बसेर हामी एउटा धेरै ठुलो डिसिजन लिँदैछौँ र यो डिसिजन लिनुभन्दा अगाडि थोरै म एउटा कहानीबाट म स्टार्ट गर्छु। के रहेछ भने नि, एकजना राजा एकदमै लालची, हेर्नुहोस् है, अनि उसले तपाईँको आज जनताबाट अलिकति लियो, भोलि लियो, पर्सि ट्याक्स बढायो, विभिन्न गर्यो, पैसा थुपार्यो, अनि पैसा लगेर जङ्गलमा तपाईँको एउटा खजाना बनाएर राखेछ, हेर्नुहोस् है। अनि उसको रुटिन रहेछ महिनामा दुईचोटि आएर हेर्ने, आफ्नो धन बढेको देख्छ, मक्ख पर्छ, खुसी हुन्छ, हेर्नुहोस् है। अनि महिनामा दुईचोटि आएर हेर्छ, हरेक महिना दुईचोटि धन बढाउँछ, खुसी हुन्छ। अनि यो कुरो चाहिँ उसको एउटा आफ्नो नजिकको मन्त्रीलाई थाहा थियो। कहिलेकाहीँ मन्त्री आउने, कहिले ऊ आउने, चाबी दुईजनाले राख्थ्यो। मन्त्रीले पनि खोलेर हेर्थ्यो, राजाले पनि खोलेर हेर्थ्यो, धन बढेको कुरा गर्थे, दुईजना मक्ख पर्थे। यही क्रम निकै चल्यो। एक दिन के भएछ, अघिल्लो दिन मन्त्री आएछ, ढोका खोलेर सर हेरेर गएछ। भोलिपल्ट तपाईँको राजा आएछ, अनि राजाले ढोका खोलेर भित्र गएर हेर्न थाल्यो। अनि हेर्न थालेपछि ऊ भित्र गएर हिसाब गर्न थाल्यो, कति के कति के भनेर जोड्दैछ। अनि यतापट्टि हजुरको के भयो भने मन्त्री पनि त्यो बाटो जाँदाखेरि एकचोटि पसौँ न भनेर तपाईँको भित्र पस्नतिर आएछ। आउँदा ढोका खुल्ला देख्छ, बाफरे यो त बिजोग भयो, मैले हिजो खोलेको थिएँ, झुक्किएँ क्या हो, लाउन पाइनँ कि क्या हो भन्छ, ढोका लाएर हिँडिदिन्छ। हेर्नुहोस् है, राजा भित्र पस्यो। अब ऊ आज भोलि तपाईँको भोकले त मान्दैन, प्यासले पनि मान्दैन, अनि भोकले पनि तपाईँको प्यासले पनि परेसान हुन्छ, खोल्न खोज्छ, कसैले आवाज सुनिँदैन, जङ्गलको कुरा छ। अब थाहा पाएको त्यो एउटा मन्त्री छ, अरूलाई थाहा छैन, उता राजा कहाँ गयो भनेर खोज्छन्, हेर्नुहोस् है। अनि राजाको तपाईँको 8-10 दिन 12 दिन बित्यो। अन्तिममा तपाईँको त्यो हिराको तपाईँको चाङमा गएर उसले के गर्यो, एउटा ढुङ्गा तपाईँको ल्यायो, अनि त्यो ढुङ्गाले तपाईँको आफ्नो औँलोमा खिच्यायो। अब उसँग केही छैन, लेख्ने पढ्ने केही पनि छैन। अनि त्यो खुनले तपाईँको यस्तो भित्तामा के लेखिदियो भने नि, अति लोभ गरेर यो सम्पत्ति मैले राखेको थिएँ, तर आज मलाई यो सम्पत्तिले एक गिलास पानी दिन सकेन भने सम्पत्ति एउटा आवश्यकता पूर्ति गर्ने माध्यम मात्रै हो, सबै कुरो सम्पत्ति होइन, सम्पत्तिभन्दा बाहेकको पनि केही चिज छ भनेर उसले तपाईँको एउटा सन्देश दिएको छ। मेरो अन्दाजमा आज नेपालको किसानहरू यही काम गरेका छन्। तपाईँको अघि यहाँ मसँग कुरा गर्दाखेरि मान्छेको सोचमा के आयो थाहा छ हजुरलाई? यो तपाईँको रासायनिक मल नहालिकन, युरिया नहालिकन उत्पादन नै हुँदैन भन्ने छ नि, छैन? अब यो हो के थाहा छ? यो मेरो ख्यालमा एकदम हाम्रो सोचमा तपाईँको हामीलाई कसैले भाइरस हालिदियो, हाम्रो सोचलाई परिवर्तन गरिदियो। अब अध्ययन गर्दाखेरि युरिया केबाट बन्छ, बडे बडे युरिया कम्पनीहरूले कसरी युरिया बनाएको छ, वायुमण्डलको सारा कलेक्सन गरिया छ, बडे बडे तपाईँको ट्याङ्कलोरी बनाएको छ, कलेक्सन गरिया छ। अनि हेमोपेथी दबाईले तपाईँको त्यो हेमोपेथी दबाई तपाईँहरूले किन्नु भएको छ कहीँ कहीँ? त्यहाँ चिनीको डल्ला हुन्छ, सानो सानो गेडा हुन्छ, त्यो गेडा डिब्बामा हाल्छ र दुई चार थोपा दबाई हालेर हल्लाइदिन्छ। अनि त्यो हल्लाएपछि त्यो चाहिँ सबै दबाई नै तपाईँको हेमोपेथी दबाई हुन्छ। अनि 4 दाना 5 दाना खान्छन् मान्छेले। अब यो 46% नाइट्रोजन भनिया छ नि, बाँकी तपाईँको 54% के छ? त्यो सारा 54% भनेको पेट्रोलियम रस्ट हो, तर घुलनशील अवस्थामा जान्छ। जति घुलनशील भए पनि त्यसको एक खाले प्रोटिन चाहिँ बन्छ। त्यो पेट्रोलियम रस्ट भएपछि त्यसको गुण त्यही हो। अब त्यो चिज तपाईँको आज पनि भोलि पनि पर्सि पनि हामीले तपाईँको छर्दाखेरि नाइट्रोजन त काममा आयो, त्यो तपाईँको युजमा गयो, हेर्नुहोस् है। तर त्यहाँ रहेको जुन प्रोटिन छ त्यसले त समस्या गरेको छ नि। यस्तो सानो सानो सूक्ष्म ज्ञानहरू किसानलाई छैन। अब यो ज्ञान दिने अभियानमा हामी जुटिया छौँ। र यहाँलाई म अर्को एउटा कुरो बताइदिउँ। तपाईँलाई थाहा छ युरिया एउटा शब्द छ, अनि उनीहरूकै भाषामा युरिन भन्ने एउटा शब्द छ। युरिया भनेको हामीलाई थाहा छ, युरिया हामीले जुन खेतमा छर्छौँ त्यो हो। अब युरिन भनेको के हो भन्दाखेरि त्यो सबैको पिसाब हो।
गाईबस्तुको पनि हो, मानवको पनि हो, पशुपन्छी चराचुरुङ्गी सबैको हो। अब यसको नाम युरिन अनि यसको नाम युरिया किन हो? हेर्नुहोस् है, पहिलो त आउनुहोस् भाव, नामको भाव मिल्दैछ। अब दोस्रो यसको बडे तपाईँ एउटा युरियाको गोदाममा छिर्नुहोस् अनि एउटा सार्वजनिक टोयलेटमा छिर्नुहोस्, सायद त्यो सार्वजनिक टोयलेटको गन्ध पनि र यो युरियाको गोदामको गन्ध पनि उस्तै हुन्छ, सेम छ। अब यहाँ गन्ध पनि मिलो। अब काम तपाईँ युरिया छर्नुहोस्, 2-4 दिनमा घुलनशील हुन्छ, त्यसले बालीलाई हरियो बनाइदिन्छ, छ नि, हामीले भोगेका छौँ नि, हेरेका छौँ नि। अब त्यही कुरो तपाईँले 10 लिटर पानीमा 1-1.5 लिटर तपाईँले गाईको भैँसीको पिसाब, बुझ्नु भएन, 1.25 लिटर मानवको पिसाब तपाईँले हालेर यदि बिरुवामा पटाउनुहुन्छ भने 4-5 दिन 7 दिनमा त्यसले पनि हरियो फाल्छ। अब काम पनि मिल्छ। हेर्नुहोस् है, नामको भाव मिल्छ, तपाईँको गन्ध, हामीले गन्ध सुन्दाखेरि दुइटैको गन्ध मिल्छ। अनि त्यसै गरी तपाईँको त्यो हामीले प्रयोग गर्दाखेरि प्रयोगमा तपाईँको गर्ने गुणधर्म पनि एउटै मिल्छ। अब यो दुईटामा राम्रो के त ल भन्नु त, राम्रो हजुरको गौमूत्र राम्रो या पशुमूत्र राम्रो या युरिया राम्रो? अब हेर्नु, यो राम्रो गौमूत्र किन हामीलाई थाहा छ गौमूत्र राम्रो, राम्रो हामीलाई किन? हेर्नु, युरियामा ओन्ली वान नाइट्रोजन छ, त्योभन्दा बाहेक केही पनि छैन। त्योभन्दा बाहेक अघि मैले जे भने त्यही छ। तपाईँको 54% चाहिँ त्यो पेट्रोलियम रस्टबाट बनाएको दाना भएको हुँदाखेरि त्यो घुलनशील दाना हो, तर त्यसको प्रोटिन बस्ने खालको दाना हो। क्लियर भयो नि? अब 54% त्यसमा, 54% त्यसमा त्यही छ। तर गौमूत्रलाई तपाईँले एनालिसिस गर्नुहुन्छ भने हामीले यहाँ एउटा रिपोर्ट राखिदिएको छ यो किताबमा। यहाँ त्यतिखेर चाहिँ 13 तत्त्व मात्रै नापिएको थियो, अहिले 17-18 तत्त्व तपाईँको भेरिफाई गरिसक्यो विज्ञानले गौमूत्रमा भएको भनेर। भने आजको डेटमा यदि तपाईँ हामीले गौमूत्र पशुमूत्र यी दुनियाँदारीलाई तपाईँको हामीले सम्हाल्नेतिर गयौँ भने मलाई लाग्छ हामीले तपाईँको यो रासायनिक मलबाट लिने तत्त्वहरू हामी सारा लिन्छौँ। अर्को कुरा, म करिब करिब तपाईँको 9 वर्ष या 10 वर्षको थिएँ होला, मुरारी जिद्द साहेब भारतमा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले तपाईँको गरेको भाषणको कुरा हामीले लेक्चरहरूले, हाम्रो सरहरूले, त्यतिखेरको हाम्रो गुरुजनहरूले हामीलाई बताउनुहुन्थ्यो। पछि मैले मेरो कालमा उहाँलाई भेटेँ पनि र मेरो कालमा उहाँबाट यी कुराहरू पनि मैले सुनेँ। मतलब उहाँले के भन्नुहुन्थ्यो भने, म चाहिँ स्वमूत्र सेवन गर्छु, मेरो बुढीले चाहिँ गौमूत्र सेवन गर्छन्, हामी निरोगी छौँ, हेर्नुहोस् त हामीलाई कुनै बिमारी छैन। अब यसको नियमले हामीले सेवन गर्छौँ, हामीलाई यो फाइदा छ भनेर भन्नुहुन्थ्यो। अब यो भाषण उहाँले स्वदेशमा गर्नुभयो, विदेशमा गर्नुभयो, सारा गर्नुभयो, तर जति मान्छेले सुने सबै घिनाए, घिनाउँछ नि होइन, सबै घिनाए। तर एउटा चाइना यस्तो बेकुफ थियो, उसले गौमूत्रलाई अनुसन्धान गर्न थाल्यो। अनि अनुसन्धान गर्दै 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 जाँदाखेरि त्यहाँ उसले के पायो भने तन्त्रिका तन्त्र एकदमै सूक्ष्म तन्त्र हो, हाम्रो शरीरमा हुने तन्त्र हो। नर्भस सिस्टम भित्र एउटा तन्त्रिका तन्त्र हुन्छ, त्यो तन्त्रिका तन्त्रलाई सफा गर्ने चिज चाहिँ गौमूत्रमा छ। अनि उसले त्यो थाहा पाइसकेपछि उसले के गर्यो भने एउटा प्याटर्न बनायो। त्यो प्याटर्नको नाम राख्यो युरोकाइनेज। अघि युरिया बनाउँदाखेरि यसको नाम युरिया राख्नु पर्यो। अहिले तपाईँको त्यो पिसाबमा भएको तपाईँको एउटा तत्त्व थाहा पाइसकेपछि त्यो तत्त्वको नाम राख्यो युरोकाइनेज। यदि तपाईँको कुनै पनि पेसेन्टले अहिले तपाईँको हार्टको पेसेन्टले कुनै पनि दबाई प्रयोग गर्दैछ भने युरोकाइनेज प्याटर्नकै दबाई उसले प्रयोग गर्दैछ। अब यति ठुलो चिज उनीहरूले कमाएर अर्बौँ अर्बौँ डलर तपाईँको मन्थली उनीहरूले कमाउन सक्छ भने तपाईँ हामीले सकौँला कि नसकौँला? अब हामीले ब्रेन चेन्ज गर्नु पर्यो परेन सर? पर्यो परेन? पर्यो कि परेन? पर्यो नि, परेन सर? यदि हामी गर्दैनौँ हाम्रो बच्चाहरू के हुन्छ थाहा छ? सबै त विदेश गइसके।
जान्दैनन् पनि।
र हजुरलाई म एउटा कुरो क्लियर के बताउँछु भने अबको 20 देखि 25 वर्षभित्रमा यदि हामी यही तरिकाले जान्छौँ भने हाम्रो बच्चाले चाउमिन पनि खान पाउँछ कि पाउँदैन, र त्यो त्यति गए गुज्रेको चाउमिन आउँछ जुन दुनियाँमा तपाईँको कसैले नखाने चाउमिन आउँछ, त्यो हामी खान बाध्य हुन्छौँ। यो एकदम ध्रुव सत्य हो। तपाईँ आज हेर्नुहोस् त, आजको डेटमा हाम्रा बालबच्चाले हामीले पकाएको चिज खान मन पराउँछ? गाईको दुध दुहेर दिएको हुन्छ त्यो खान मन पराउँदैन, तर एउटा डिब्बाको जुस खान मन पराउँछ। छ कि छैन भन्नु त? अब यो सारा चिजले तपाईँको, मैले हाम्रो के सर अरे सर, हाम्रो कोइराला सरको नाम के अरे? महेश सर। महेश सरको अस्तिको कुरोलाई मैले एकदमै पोइन्ट आउट किन गरेँ भने उहाँले तपाईँको आफू क्यान्सर पेसेन्ट भएर अनि उहाँले तपाईँको त्यो कुरोलाई जीवनमा मतलब उहाँले व्यक्तिगत अनुभव गरेर अनि अस्ति बोलेका कुराहरू छन्, बहुत मार्मिक कुराहरू छन्। त्यो भिडियो मैले च्यानलमा हालिदिइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र चेन्ज हुनुपर्छ सर। चेन्ज किन हुनुपर्छ? हाम्रो ब्रेन हाम्रो होइन सर, यो एकदमै बुझ्नुहोस्। हाम्रो ब्रेन हाम्रो होइन, हाम्रो ब्रेन कसको हो? यसमा जे भर्यो त्यही हो। अब किन हो भन्दाखेरि सिम्पल तरिकाले हामी हेरौँ। यस्तो क्लास हामीले नि, मैले पर्सनली यस्तो क्लास गर्दा म सुट टाइमै गर्थेँ, म बडे स्टार होटलमा बसेर गर्थेँ, अनि बडे बडे मान्छेको तपाईँको अडियन्सको बिचमा गएर मैले यस्तो क्लासहरू गर्थेँ। यो क्लासहरू मैले सुरु गरेको करिब करिब 12-13 वर्ष भयो र 12-13 वर्षमा तपाईँको जुन एउटा चेन्जिङ आएको छ नि, त्यो सत्यलाई बुझेरै आएको छ। अब यो हाम्रो ब्रेन कस्तो छ थोरै हेर्नुहोस् है। परमात्माले हाम्रो शरीरमा धेरै चिज दिएको छ, त्यसमा एउटा ब्रेन दिएको छ। त्यो ब्रेन हाम्रो दिमाग कस्तो हो भने, दिमागलाई त्यसरी अझ तरिकाले तपाईँको यसलाई भन्ने हो भने अलिक बढी विश्लेषण हुन्छ। सिम्पलमा म दुईटा ब्रेन छ हामीसँग। एउटा ब्रेनलाई विज्ञानले कन्सियस माइन्ड भन्छ, अर्कोलाई सबकन्सियस माइन्ड भन्छ। अब कन्सियस माइन्ड भनेको के हो हेर्नुहोस् है। कन्सियस माइन्ड भनेको तपाईँले व्यवहार गर्दाखेरि प्रयोग हुने चिज हो। उहाँसँग बोल्नु छ, भेट्नु छ, उहाँसँग सवाल सोध्नु छ, गफ गर्नु छ, या कतै जानु छ, गाडी चलाउनु छ, कोदालो खन्नु छ, खेत जोत्नु छ, एभ्री कामलाई हामीलाई साथ दिने, हामीलाई अराउने, हामीलाई प्रेरणा दिने चिज चाहिँ के हो? कन्सियस माइन्ड, जुन माइन्डले काम गर्छ, बुझ्नु भएन? अनि कन्सियस माइन्डले हामीले यो आज म बनाउँदैछु, यो राम्रो चिज छ भनेर मैले बनाएँ भने, हजुरको यो राम्रो चिज छ भनेर मैले बनाएँ भने यो के हुन्छ थाहा छ? नराम्रो भए पनि मेरो दिमागले के सोच्यो? राम्रो सोच्यो, बुझ्नु भएन? अनि मेरो चिजले राम्रो सोचेपछि त्यो नराम्रो चिजलाई मेरो दिमागले तपाईँको राम्रो सोचेपछि सबकन्सियस माइन्डले यहाँ राम्रो भनेर ठ्याक्कै त्यसलाई स्टोर गरिदियो, यसलाई राम्रो भनेर तपाईँको स्टोर गरिदियो। अनि जब यो राम्रो भनेर स्टोर गरिदियो, स्टोर गरिसकेपछि त्यो स्टोर गरिसकेपछि तपाईँको के हुन्छ भने नि, स्टोर गरिसकेपछि उसले त्यही चिजलाई तपाईँको यस भनिदिन्छ। अनि जाँड खानेले, चोरी गर्नेले, फटा गर्नेले, तपाईँको गलत काम गर्नेले, घुसखोरी गर्नेले, लुटपाट गर्नेले तपाईँको यो संसारमा जति लुटेर तपाईँको मोजमस्ती गर्यो त्यही ठिक हो भन्छ। अन्तिममा न उसको हातमा परिवार रहन्छ, न उसको हातमा समाज रहन्छ, न उसको हातमा सम्पत्ति नै रहन्छ। बुझ्नु भएन? कहाँबाट कता के भएर बिग्रिन्छ। त्यो के को कारणले भन्दाखेरि मैले गरेको काम सही छ भनेर उसको सबकन्सियस माइन्डले त्यसलाई स्टोर गरिदियो। अनि ऊ प्रेरित केमा भयो भन्दाखेरि गलत कामतिर प्रेरित भयो। बुझ्नु भएन? आज हामी डिएपी युरियामा के भएको छौँ भन्दाखेरि हाम्रो माइन्ड तपाईँको सिधै कन्भर्ट भएको छ। क्लियर भयो? बुझिन्छ सर? हामी डिएपी बिना खेती गर्नै सक्दैनौँ, युरिया बिना हामी खेती गर्नै सक्दैनौँ। त यो तरिकाले हामीले जुन हाम्रो माइन्डमा सोचेका छौँ नि, त्यो माइन्डमा हाम्रो तपाईँको छाप बनेर तपाईँको यतातिर बसिया छ नि, अब यसलाई हामीले निकाल्नुपर्छ। बुझ्नु भएन? यो निकाल्न हामीले के गर्नुपर्छ? पहिलो स्टेप हामीले यसरी क्लास गर्नुपर्छ। बुझ्नु भएन? गाउँ गाउँमा, टोल टोलमा तपाईँको यो किसान जागृति कार्यक्रमबाट यसलाई हामीले तपाईँको क्लास गर्नुपर्छ। अनि दोस्रो हामीले यसरी चिजबिज हामीले तयार गर्नुपर्छ। हामीसँग सबै खेर गएको वस्तुलाई हामीले फोहोरलाई मोहर बनाउने भन्ने सुन्नु भएको छ नि। अब त्यो फोहोरलाई मोहर बनाउने हामीले प्रक्रियामा आफूलाई इन्भल्भ गर्नुपर्छ। जब हामीले फोहोरलाई मोहर बनाउने प्रक्रियामा हामी इन्भल्भ हुन थाल्छौँ, अनि हाम्रो माइन्डले के तपाईँको क्याच गर्छ? यो फोहोरलाई मोहर बनाउने प्रक्रिया क्याच गर्छ नि।
अनि हामीले यसलाई प्रयोग गर्छौँ नि, प्रयोग गरेपछि त्यसले दिएको रिजल्ट त दिन्छ नि। अनि त्यो दिइसकेपछि हाम्रो माइन्डले के सोध्छ, होइन हो, हामीले पहिले, अब हेर्नुहोस् पहिले के थियो भने नि, तपाईँले 1 किलो डिएपी युरिया पोटास जे पनि तपाईँको मिक्सअप गरेर मिक्स मल हाल्नुहुन्थ्यो भने तपाईँले 13 देखि 14 किलो अन्नबाली फलाउनुहुन्थ्यो। फलफुल तरकारी सुन्नुहोस्, ध्यान दिनुहोस्, 13 देखि 14 किलो अन्नबाली फल्थ्यो, फलफुल तरकारी त्यसरी नै फल्थ्यो। तर अहिले हामीले तपाईँको 1 किलो यदि हाल्छौँ भने हाम्रो 5 किलो पनि आउँदैन। हेर्नु, यसको मतलब के भयो थाहा छ? यसको मतलब हाम्रो खर्च अधिक बढेर गएको छ, बुझ्नु भएन? उत्पादन हाम्रो त्यो तरिकाले भएको छैन। अनि हाम्रो के भएको छ भने केमिकलको कारणले माटोमा तपाईँको गर्मी एकदमै बढेको छ, सोइल फर्टिलिटी तपाईँको एउटा उसको नेचरको हिसाबले ऊ तपाईँको डेभलप हुन पाएको छैन। त्यसले गर्दाखेरि तपाईँको हामी सबैतिरबाट मरिसकेका छौँ। हेर्नुहोस्, अब आज म तपाईँसँग के कुरा गर्दैछु बताऊ। तपाईँले विश्वमा बडे बडे तपाईँको वैज्ञानिकसँग पनि, बडे बडे इन्डस्ट्रिजसँग पनि, अनि बडे बडे तपाईँको यो सेलर तपाईँको म्यानुफ्याक्चरको साथसाथै तपाईँको ट्रेड गर्ने कम्पनीहरूसँग पनि तपाईँ आरामले कम्पिटिसन गर्न सक्नुहुन्छ। के को बलमा भन्दाखेरि आज हामी जुन बनाउँदैछौँ नि, यो बायो सल्युसन बनाउँदैछौँ, बुझ्नु भएन? दुईटा चिजमा हामीले मात्रै फोकस गरे भने तपाईँले विश्वलाई झुकाउन सक्नुहुन्छ र विश्वले तपाईँको अनुसरण गरेर काम गर्नुपर्ने अवस्था आउँछ। अब किन आउँछ भन्दाखेरि हामी तपाईँको शरीरसँग जोडिएको काम गर्दैछौँ, प्रकृति पर्यावरणसँग जोडिएको काम गर्दैछौँ, हामी तपाईँको अति आवश्यक चिज नभई नहुने चिजमा हामी काम गर्दैछौँ। अब भोजन बिना त नबाँच्ला नि, अस्वस्थ भोजन खाँदा पनि त नबाँच्ला नि। बरु भोजन बिना मर्नु राम्रो, अस्वस्थ भोजन खाएर तपाईँको विभिन्न रोगको पीडित भएर बाँच्नु त्यो नराम्रो। क्लियर भयो सर? अर्को चिज आउनुहोस्, अब तेस्रो चिज म हजुरलाई बताउँछु। तेस्रो चिजमा के छ भन्दाखेरि मैले दुईटा चिजलाई एकदमै प्रमोट गरिरहेको छु। त्यो मैले मात्रै होइन, तपाईँले बिस्तारै मेरो बारेमा बुझ्नुभयो भने मलाई लाग्छ वैदिक सेक्टरमा जति पनि विद्वान छन् भारत नेपालमा, हामी प्रायः सबैसँग टचमा छौँ। तपाईँले कहिले देख्नुहुन्छ एउटा तपाईँको हामी सनातन संस्कृतिभित्र गएर प्रवचन दिएको पनि भेट्नुहुन्छ, मेरो भिडियोमा त्यस्तो पनि देख्नुहुन्छ। कहीँ कहीँ तपाईँले यस्तो देख्नुहुन्छ कि तपाईँको प्राकृतिक जीवन पद्धतिमा एउटा निरोगी भएर कसरी बाँच्ने भन्ने त्यसको बारेमा प्रवचन दिएको देख्नुहुन्छ। कहिले यसरी यो अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधिभित्र हामीले तपाईँको यसरी हामीले काम गरेको देख्नुहुन्छ। त यो के हो भन्दाखेरि मैले दुईटा कुरालाई एकदमै अहिले तपाईँको प्रायोरिटी दिइराखेको छु। एउटा मैले पञ्चगव्यको बारेमा प्रायोरिटी दिएको छु। तपाईँले 5वटा गाईको गव्यलाई युज गर्नुहुन्छ भने, बुझ्नु भएन, तपाईँले सानो जीविको उपार्जनदेखि लिएर 10-20 हजार महिना कमाउनेदेखि लिएर तपाईँ 10-20 लाख रुपियाँ 10-20 करोड रुपियाँ महिना कमाउने अवस्थालाई तपाईँ लिएर जान सक्नुहुन्छ। र मैले अस्ति तालिममा के भनेको थिएँ तपाईँ याद गर्नुहोस्, यो हाम्रो सुरुवात हो सर, सुरुवात जिरो लेभलबाट हुन्छ। हामी सिक्न हामी छोड्दैनौँ, हामी यो निरन्तर शिक्षा कार्यक्रममा छौँ, त्यसैले हामी आज आएको हो, बुझ्नु भएन। महिनामा हामीले दुईटा कार्यक्रम गर्छौँ तपाईँहरूसँग, तर हामी 6 महिनाभन्दा बढी गर्दैनौँ। त्यो 6 महिनामा जो जो निस्किन्छ त्यो वाह वाह, जो निस्किँदैन त्यो 95% को हो। क्लियर भयो सर? र 5% को बन्छ यसरी थाहा हुँदैछ, एड हुने एड हुँदैछ, फिल्टर हुने फिल्टर हुँदैछ। क्लियर भयो नि? जो फिल्टर हुँदैछ फिल्टर पनि चाहियो नि, चाहिएन सर? चाहियो नि। त यो प्रोसेसले आफै यसलाई तपाईँको क्लियर गर्छ। र मैले के भन्छु भने पहिलो नम्बरमा आज जुन इन्जाइम बनाउँदैछु नि, मसँग सबै खाले रिपोर्ट छ, हेर्नुहोस् टोटल मसँग रिपोर्ट छ। म रिपोर्टभन्दा बाहेकको कुरा गर्दिनँ। तपाईँको इन्डियाको हायर हायर ल्याब, तपाईँले चाहे त्यो सीमा ल्याबको कुरा गर्नुहोस्, चाहे तपाईँले हाम्रो तुषार कपुरवाला मेघधनुष बायो फर्टिलाइजरको उसको कुरा गर्नुहोस्, या तपाईँले हाम्रो सेबीको अर्ग्यानिकको ल्याबको कुरा गर्नुहोस्, यिनीहरूभन्दा हाई लेभलको अहिले कुनै पनि छैन। तर मसँग तपाईँको प्राय यो तिनवटाभन्दा बाहेकको रिपोर्ट पनि छैन।
र एभ्री चिजलाई मैले टेस्ट गरिराखेको छु। र म तपाईँलाई के भन्छु भने यो चिज तपाईँले यदि बुझ्नुहुन्छ भने यसबाट तपाईँले आज म एउटा यो खेतीको लागि बनाउँदैछु, तर भोलिको डेटमा मेडिसाइन कम्पनीले यो खोज्छ तपाईँसँग, बुझ्नु भएन? तपाईँसँग ड्रामका ड्राम डिमान्ड गर्छ, उसले मेडिसाइनमा यसलाई युज गर्छ, कुन मेडिसाइन उसले बनाउँदैछ त्यो मेडिसाइनमा यसलाई युज गर्छ, त्यो खाले इन्जाइम यो तयार हुन्छ। क्लियर भयो सर? ठुलो सोच राख्नु पर्यो परेन? कमजोर सोचले हुन्छ? कतिजनाले भन्छ सर म एक्लै परेँ, म गएर ड्राम हल्लाउँदैछु, कोही आउँदैन। म यहाँ आएँ, एक्लै आएँ कि कोसँग आएँ सर? म मेरो लागि आएँ कि अर्काको लागि आएँ?
हाम्रो लागि आउनु,
होइन सर, तपाईँ सत्य बोल्नुहुन्छ भने म मेरो लागि आएँ। किन थाहा छ?
हामीलाई चाहिँ हाम्रो लागि आउनुभयो भन्ने लाग्छ होइन।
लाग्छ। Thank you so much. ल एउटा जोरदार ताली दाइको लागि। अब जस्ट ध्यान दिनुहोस् है, नेपालको एउटा कलाकार हुनुहुन्थ्यो, उहाँको नाम के थियो? अर्नीको। उहाँले यत्रो फुच्चेदेखि के गर्नुहुन्थ्यो, काठमाडौँको देवालमा नि चित्र बनाउनुहुन्थ्यो। अनि चित्र बनाउनुहुन्थ्यो, उहाँ पढ्दाखेरि उहाँलाई पैसा दिन्थ्यो, दाजुले पैसा दिन्थ्यो खर्च गर्नको लागि। त्यसबाट 25% पैसा बचाएर खर्च गरेर 75% पैसा बचाएर उहाँले के गर्नुहुन्थ्यो, उहाँले त्यो पैसा बचाएर तपाईँको रङ किन्नुहुन्थ्यो, कुची किन्नुहुन्थ्यो। अनि त्यो रङ र
झाडु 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 झाडु।
एकैछिन, अनि त्यो रङ र कुची किनेर केही छैन, यो हामीसँग नि, हामीसँग हाम्रो यो जीवनसँग जोडिएको चिज हो, त्यसलाई हामी ठुलो चिज नल्याउँ। ओके ओके, अब ध्यान दिनुहोस् है। अनि उहाँले रङ किन्नुहुन्थ्यो, कुची किन्नुहुन्थ्यो, त्यो रङ कुची किनेर उहाँ दिवालमा पेन्ट गर्नुहुन्थ्यो। अनि तिमीलाई दिएको खाना, खाजा खान दिएको पैसालाई तिमी बचाएर यो कुची किन्छौ, तिमी यसरी किन गर्छौ? केटाकेटीले त तपाईँको मिठाई खान्छ, दुनियाँ खान्छ, यता खान्छ, उता खान्छ, तिमीले चाहिँ यसो किन गर्छौ भन्दा उहाँको बचपनमा एउटा कुरो के आउँथ्यो थाहा छ? मैले यो गर्दा जुन सकुन मिल्छ नि, जुन खुसी मिल्छ नि, यो नगर्दा खुसी आउँदैन। जब मेरो फोटो तपाईँको त्यो दिवालमा बोल्न थाल्छ नि, मैले सोचेको चिज उसले बताउन थाल्छ नि, अनि मलाई जुन खुसी आउँछ त्यो मलाई कहीँ पनि आउँदैन थियो। उहाँ सम्मानित हुनुभयो कि भएन सर? हुनुभयो नि होइन? त्यो खुसी तपाईँमा आउनुपर्छ। जबसम्म तपाईँले गरेको काममा खुसी पैदा गर्नुहुन्न नि, तबसम्म तपाईँलाई के हुन्छ थाहा छ? थकान महसुस हुन्छ, तपाईँको एनर्जी घट्छ। तर जुन काम गर्नुहुन्छ त्यो काममा तपाईँले खुसी पैदा गर्नुहुन्छ भने तपाईँको एनर्जी बढ्छ। बुझिन्छ सर? त जस्ट आउनुहोस्, यो बायो इन्जाइम एउटा मैले के भने, एउटा तपाईँलाई खेतीको लागि काममा आउँछ, अर्को तपाईँलाई मेडिसाइन बनाउन काममा आउँछ, अर्को गाईबस्तुको चारा दाना बनाउन काममा आउँछ। तपाईँले यो एक डिब्बाले तपाईँले कमसेकम एक ट्रक दाना चारा बनाइदिनुहुन्छ। तर त्यो फर्मुला आज म यहाँ सो गरिराखेको छुइनँ, अहिले म खालि यसको सो गर्दैछु। अर्को तपाईँले छाला रोगलाई ठिक गर्न सक्नुहुन्छ, साबुन बनाउन सक्नुहुन्छ, सेम्पू बनाउन सक्नुहुन्छ, सेनिटाइजर बनाउन सक्नुहुन्छ, कलर कस्मेटिकका हरेक प्रडक्टहरू बनाउन सक्नुहुन्छ, जो विश्वमा मान्छेलाई अहिले हर्बल प्रडक्ट डिमान्ड छ कि छैन? तपाईँहरू मजबुत भएर आउनु पर्यो परेन? हेलो, तपाईँलाई कति फर्मुला चाहिन्छ? 42 वर्ष यो कपाल मैले पेन्ट गरेको हेर्नु, यो कपाल पेन्ट गरेको हो, मेरो कपाल सेतो छ, मैले घाममा सुकाएर फुलाएको होइन, बुझ्नु भएन? यसलाई तपाईँको फुलुन्जेलसम्मको, त्यहाँदेखि यहाँसम्मको 13 वर्षको उमेरदेखिको अहिलेसम्मको करिब 63 वर्षमा गएँ। 50 वर्ष त मैले यो एक्सपिरियन्समा बिताएको छु। र फेरि कस्तो बिताएको छु, म 13 वर्षको हुँदाखेरि लगभग 60 वर्षसँग सङ्गत गर्थेँ। 60 वर्षको त्यो नलेज लिएर म फेरि त्यो नलेजलाई यता ओभरफ्लो गर्थेँ। क्लियर छ सर? त यसरी म यहाँलाई के भन्छु भने यो इन्जाइमबाट तपाईँले के गर्ने? अस्तिको दिन रामदेव बाबाले एउटा प्रयोग गर्नुभयो। के प्रयोग गर्नुभयो? उहाँले तपाईँको पानीमा ठ्याक्क पिएच स्केल राखिदिनु भयो, 4.5 को एभरेजमा पिएच थियो, त्यो पानी पिउने लायकको भएन। अब त्यो पानी पिउने लायकको कतिखेर हुन्छ भन्दाखेरि त्यो पानी पिउने लायकको 7 पिएच, त्यो किताबमा मैले लेखिदिएको छु, पल्लो किताबमा, बुझ्नु भएन? पानीको पिएच कति हुन्छ, नुनको पिएच कति हुनुपर्छ, सबै मैले खोलेर लेखिदिएको छु। पढ्नु भएको छ भने तपाईँहरूलाई याद होला। हेर्नु, रामदेव बाबाले एउटा मेसिनबाट तपाईँको इन्डिकेट गर्नुभयो, 4.5 लगभग पिएच निकाल्नुभयो।
अनि उहाँले अग्निहोत्र भस्म खुत्रुक चुहाइदिनु भयो।
अग्नि भस्म।
म क्लियर गर्छु, तपाईँले सोध्नु पर्दैन। खुत्रुक एक चमच त्यहाँ हालिदिनु भयो। पानीमा एक चमच अग्निहोत्र भस्म हाल्ने बित्तिकै पिएच तपाईँको 7.5 ठ्याक्कै पुग्यो। अनि बाबाले त्यो अलिकति अब बाबाको ताइफाई बढी छ, बुझ्नु भएन, उसँग त्यो खाले इक्विपमेन्ट पनि छ, अनि ताइफाई अलिकति देखाएको छ, मलाई भिडियो पठाएको छ। तर हाम्रो गुरुले अग्निहोत्र भस्मको भारतमा सुरुवात गरेको। तपाईँलाई मैले अघि भने नि, त्यो भूस सुस बिनाको तपाईँले गाईको गोबरको गुइठा बनाउनुहोस्, बुझ्नु भएन? टङ्क दाईकोमा म त्यो प्रयोग गर्नेवाला छु। क्लियर भयो? तपाईँले कसैलाई टाउको दुखिया छ त्यो भस्म टिका लगाइदिनुहोस्, 30-35 मिनट, 1 मिनट टिका लगाइदिनुहोस्, उहाँको टाउको दुख्न ठिक हुन्छ।
गोबर शुद्ध गोबरको छ।
एकदम एसिडिटी बढिया छ, ग्यास बढिया छ, खुत्रुको अलिकति पानीमा हालेर घोलेर खुवाइदिनुहोस्, ग्यास क्लियर हुन्छ। अब यो हामीले यहाँ यसरी देख्दैछौँ, तर यसको तपाईँको बिजनेस भ्यालु के हुनसक्छ? मैले अर्को मेरो एउटा किताब छ, प्राकृतिक स्वास्थ्य सार, स्वास्थ्य कृषि र समृद्धिको आधार। त्यो किताबमा मैले तपाईँको अग्निहोत्र भस्मको बारेमा मैले लेखेको छु। डाक्टर उर्लिकसँग तपाईँको मेरो जर्मनमा अहिले कुरा हुँदैछ। उहाँले तपाईँको इन्डियामा आएर हाम्रो टेक्नोलोजीबाट बडे बडे कलेजमा यसको एक्जिबिसन गर्नेवाला हुनुहुन्छ। र तपाईँलाई म एउटा कुरो बताउँछु, अलिकति तपाईँहरू अगाडि बढ्नुहोस्। हामी पनि कलेजहरूमा एक्जिबिसन गर्दैछौँ। धेरै कलेजको, धेरै कृषि फर्मको धेरैको रिपोर्ट यहाँ पनि छ। हामी पनि कुरा गरिराखेका छौँ ठाउँ ठाउँमा, बुझ्नु भएन? र त्योभन्दा छिटो हामीले नै सुरु गर्छौँ। खुसी हुनुहुन्छ तपाईँहरू? यसको लागि ताली बजाउन सकिन्छ। त आज हामी सिम्पल यो सिक्दैछौँ सर। अनि यसपछि तपाईँहरूले बनाएको जुन कम्पोस्ट छ नि, त्यो एकदमै रङ छ। बनाउनु त भयो तपाईँहरूले, फोनबाटै कुरा गरेर बनाउनु भयो। फिल्डमा जब हेऱ्यौँ हामीले त्यसलाई कमजोर पायौँ। ठुल्ठुलो कमजोरी छैन, सानो सानो कुराहरू बुझ्नु छ। त्यसको बारेमा म अन्तिममा एक दुईवटा कुरा गर्छु। र यसमा म एकदमै छिटो तीन खाले बनाउँदैछु। एउटा मलाई सोइल सञ्जीवनी बनाउने मन थियो, त्यो आज मैले बनाइनँ। तर प्लान्ट सञ्जीवनीमा म दुई खाले बनाउँछु। एउटा गाछीको वृद्धि पनि हुन्छ, विकास पनि हुन्छ र सँगसँगै रोग नियन्त्रण पनि हुन्छ। क्लियर भयो सर? अहिले तपाईँले फल्दै गरेको, सरी हुर्किँदै गरेको गाछीमा तपाईँले त्यसलाई स्प्रे गर्नुहुन्छ भने जसरी रामदेवजीले रिजल्ट पाउनुभयो, तपाईँ खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ नि? हो, सेम रिजल्ट तपाईँले पाउनुहुन्छ र रासायनिक जस्तै रिजल्ट पाउनुहुन्छ। धेरै टाइम लाग्यो सर?
डर लागेन।
लागेन नि, 4-5 दिन 6-7 दिनमा देखियो नि
4 दिनदेखि सुरु तपाईँको हप्ता दिनभित्रमा त पुरै रिजल्ट आयो।
रिजल्ट आउँछ। त यो हिसाबले हामीले तपाईँको रिजल्ट पनि पाउँछु। र अर्को कुरो, अर्को एउटा म जुन बनाउँदैछु त्यो तपाईँको फुलको लागि बनाउँदैछु। ल, मकै फुल फुल्न आँट्यो, धान तपाईँको फुल फुल्न आँट्यो, गमडीमा जाँदैछ। तपाईँको सागसब्जीमा धेरै खाले फुल हुन्छ, फुल्ने फल्ने फुल्ने फल्ने प्रक्रिया चलिरहन्छ। कुन अवस्थामा त्यसलाई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यो पछि हामी तपाईँको सल्लाह गरौँला। यो तयार हुँदा नहुँदा हामी नयाँ क्लास गरिसक्छौँ। र तत्काल चाहिँ म यहाँलाई के भन्छु भने, तत्काल तपाईँले फुलवर्धक पनि आज बनाउनुहुन्छ। र फुलवर्धकको लागि तपाईँले जहिले पनि अमिलो फललाई चुन्नुहोला है सर। कुनै पनि बेलामा फुलवर्धक बनाउनुहुन्छ भने अमिलो फल, अमिलो फलमा पनि म यहाँलाई के सल्लाह दिन्छु भने 1 नम्बरमा कागती, 1 नम्बरमा अमला र 2 नम्बरवाला भर्सक हामी युज नगरौँ। किन हामी 2 नम्बर बन्ने नै होइन, हामी बन्ने 1 नम्बर हो, जहाँ पनि 1 नम्बर बन्ने हो।
दुइटै आधी आधी मिलायो भने।
दुईटा मिलायो भने पनि चल्छ सर। क्लियर भयो नि? अब क्वेसन लास्टमा, किन भिडियो बन्दैछ। ओके, अब जस्ट आउनुहोस् है। अब यहाँ म हजुरलाई के एउटा भन्दैछु भने तपाईँको फुलवर्धक एउटा बन्छ, प्लान्ट प्रमोटर एउटा गाछी बढाउने चिज अर्को बन्छ, र अर्को तपाईँलाई यो के अरे रोग नियन्त्रक बन्छ। र सबभन्दा पहिले म यो डब्बामा रोग नियन्त्रक नै बनाउँछु। किन यो डब्बामा बनाउँछु भन्दाखेरि यो डब्बामा सरफ आएको रहेछ, अनि यसले यसलाई आरामले काटी पनि दिन्छ, त्यति नोक्सान पनि हुँदैन। थोरै पखाले पनि हल्का स्मेल आइराखेको छ। र यसैमा म यो बनाउँछु।
अब यसको के हो त, तपाईँको यसको लिमिट के हो, यसलाई तपाईँको बनाउने फर्मुला के हो? बहुत सिम्पल फर्मुला छ। तपाईँले 1 3 5 5 को रेसियोमा जानुहोस् या 1 3 6 6 को रेसियोमा जानुहोस्। एक भन्नाले गुण, तपाईँले 100 ग्राम गुण हाल्नुहुन्छ भने 300 ग्राम हामीले यो फल हाल्नु पर्यो। क्लियर भयो सर? ठिक छ। अब 1 3 भन्नाले के हो त भन्दाखेरि 1 भाग गुण, 3 भाग तपाईँको हामीले कागती हाले पनि अमला हाले पनि हाल्न पाएँ। क्लियर भयो सर? अनि 5 5 या 6 6 मैले भने त्यसमा चाहिँ 5 भाग चाहिँ पानी र 5 भाग चाहिँ तपाईँले बायो प्लान्ट सञ्जीवनी। क्लियर भयो सर? हामी यसलाई स्प्रेमा हाल्दैछौँ। क्लियर भयो सर? स्प्रेको लागि हाम्रो ब्याक्टेरिया अलिकति फरक छ। प्राय सबैले मतलब जैविक कृषि अनुसन्धान केन्द्र गाजियाबादले पनि एकै खालेलाई तपाईँको युज गरिराखेको छ, तर हाम्रो खोपडीमा के आयो के आएन, हामीले अलग अलग गर्दा धेरै राम्रो परिणाम पाएको छौँ। क्लियर भयो सर? उहाँको हिसाबले गरेको र हामीले गरेको हिसाबमा फरक छ। त त्यो फरक पाएको हुँदाखेरि हामीले के गर्यौँ भने तपाईँको स्प्रेको लागि बायो प्लान्ट सञ्जीवनी हामी युज गर्छौँ, अनि हामी माटोको लागि हामी के गर्छौँ, बायो सोइल हामी युज गर्छौँ। तपाईँले जति पनि माटोमा युज गर्ने खाद मल बनाउनुहुन्छ त्यसमा हामीले बायो सोइल नै युज गर्छौँ। क्लियर भयो सर? स्प्रे गर्ने जति पनि बनाउनुहुन्छ त्यसमा हामी के गर्छौँ, बायो प्लान्ट नै हामी युज गर्छौँ। अब विष्णु सरले मलाई सखर ल्याइदिनु पर्यो। अब यहाँ हामीले के गर्यौँ, एकदम सिम्पल हेर्नुहोस् है, यो हामीसँग करिब करिब 400 450 ग्राम यो छ। सरले यताबाट देखाए पनि हुन्छ, यता आउनुहोस् सर, घुमेर आउनुहोस्। यो 400 450 ग्राम हामीले यो अहिले यसरी यहाँ युज गरिराखेका छौँ। ल यसरी हामीले युज गरिरहेका छौँ। अब यो 450 ग्राम भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि मोटामोटी यसमा सक्खर हामी युज गर्छौँ। हामीले सक्खर युज गर्दाखेरि लगभग हामी यहाँबाट तपाईँको हामी यसलाई 3 ठाउँमा बराबर हाल्दैछौँ, किनभने यो मोटामोटी उहाँले कति 1 केजी, हामीलाई तपाईँको यहाँ 150 ग्राम चाहिन्छ, हामी 3 ठाउँ गर्दैनौँ।
1 केजी।
यो मोटामोटी हाम्रो 150 ग्राम हामीले यहाँ हाल्यौँ। अब बाँकी रहेको 150 ग्राम हामी पछि हाल्छौँ। त यसरी तपाईँको हामीले यसलाई तयार गऱ्यौँ। अब सेकेन्डमा म के गर्दैछु भन्दाखेरि यहाँ तपाईँको म यो मोटामोटी आधी लिटरवाला मग छ, म अन्दाजको भरमा तपाईँको यो मगबाट यहाँ म यसलाई यसरी एप्लाई गर्दैछु। सरले थोरै माथिबाट खिच्दा हुन्छ। यसरी म एप्लाई गर्दैछु। अब यो 5 लिटरलाई हामीले लगभग मानेका छौँ। यसलाई तपाईँको 5 लिटरलाई हामीले मानेर यसलाई हामीले प्रयोग गर्दैछौँ। र यो सोइल सञ्जीवनी पनि हामीसँग छ। अब यो पनि हामी सेम मात्रामा तपाईँको यहाँ हामी हाल्दैछौँ। र यसरी हामीले तपाईँको के गर्दैछौँ भने यो एक खाले हामीले बायो इन्जाइम हामीले यहाँ तयार गर्दैछौँ। अब यति ठाउँ तपाईँको मैले यहाँ खाली राख्दैछु। यो खाली राख्नुको कारण के त भन्दाखेरि अब म यसलाई एयर टाइट गर्छु। यो एयर टाइट गरेपछि भोलि तपाईँले देख्नुहुन्छ यो टाइट हुन्छ। अहिले यो लुज छ, यो टाइट हुन्छ। यसको मतलब यहाँ के हुन्छ, यो ग्यास बन्छ। अब यहाँ फर्मेन्टेसन भएर यसले ग्यास बनाउँछ। ग्यास बनाउनुको मतलब के हो भन्दाखेरि यहाँ तपाईँको फर्मेन्टेसन हुनु हो। फर्मेन्टेसन भनेको के हो, ब्याक्टेरिया फर्मेन्टेसन हुनु हो। क्लियर भयो सर? यहाँ जीवाणुहरू फर्मेन्टेसन हुनु हो। अब यो ब्याक्टेरियाहरू जीवाणुहरू फर्मेन्टेसन भइसकेपछि हामीले यसलाई टाइट भएपछि यसलाई छोडिदियौँ भने यो फुट्छ सर। बस्नुहोस्। अब यो फुट्छ, यसलाई हामीले छोड्नु हुँदैन। यसलाई हामीले के गर्नुपर्छ, यसलाई हामीले यसरी बिर्को अलिकति ध्यान दिनुहोस् है, यसरी हामीले बिर्को थोरै लुज गरिदिन्छौँ। जसरी हामीले यो बिर्को लुज गर्छौँ, यसरी लुज गर्छौँ, यहाँबाट तपाईँको ग्यास बाहिर निस्किन्छ, फेन्टा कोका कोलामा जस्तो बाहिर निस्किन्छ। अब यो बाहिर निस्किन दिने होइन, हल्का लुज गर्ने, ग्यास निकाल्ने, हल्का लुज गर्ने, ग्यास निकाल्ने, पुरै खोल्ने होइन। यसलाई तपाईँको फेरि लास्टमा तपाईँको ग्यास निस्किसक्छ, बन्द गर्ने। यो 10-15 दिन गर्दाखेरि तपाईँको के हुन्छ, ग्यास बन्ने प्रक्रिया सकिन्छ। अब यो 3 तरिकाले तयार हुन्छ।
इधर आसो, इधर आसो।
3 तरिकाले तयार हुन्छ। 3 तरिकाले तयार हुँदाखेरि यसमा तपाईँले बुझ्नुहोस् है, पहिलो नम्बरमा यो बिस्तारी दहीको स्टाइलले जान्छ, त्यसपछि अलिकति यसमा तपाईँको अल्कोहलको हिसाबले जान्छ, बियर स्टाइलले यो तयार हुँदै जान्छ।
अनि नर्मल तपाईँको रक्सीको स्टाइलले बन्दै जान्छ। करिब करिब 60 दिनमा एउटा राम्रो रक्सीको हिसाबले यो तयार हुन्छ। ठ्याक्कै तपाईँको 90 दिन पुग्दाखेरि त्यो सारा चिज कन्भर्ट भएर टोटल यो बायो इन्जाइममा कन्भर्ट हुन्छ। क्लियर भयो सर? र त्यो तरिकाले तपाईँको यो कन्भर्ट भएपछि हामीले यसलाई तपाईँको फुल बढ्ने ठाउँमा यसलाई प्रयोग गर्ने हो। क्लियर भयो सर? अब यो फुल बढ्ने ठाउँमा प्रयोग गर्दाखेरि हामीले कति गर्ने भन्दाखेरि करिब करिब हामीले 60 ml देखि 100 ml सम्म हामीले गर्छौँ, 50 देखि 100 को एभरेजमा गर्छौँ। त्यो बालीको अवस्था हेरेर, बुझ्नु भएन, मौसमको अवस्था हेरेर, सिजन अनुसार त्यसको सारा चिज हामीले किताबमा लेखेका छौँ, त्यसैले तपाईँहरूलाई किताब दिएका छौँ। र हामी प्रयोगको बेलामा यो कति के गर्ने भनेर हरेक सिजनमा, त्यसैले मैले एउटा बाली निस्किँदा एउटा बालीको नलेज हुन्छ, अर्को बाली निस्किँदा अर्को मौसमको अर्को नलेजको तपाईँको मान्छेलाई तपाईँको जानकारी हुन्छ। र तपाईँको कुनै पनि आयुर्वेदले स्पष्ट के भनिएको छ भने समय काल परिस्थिति अनुसार। अब एउटा कुरो भन्नु त, तपाईँले गौमूत्रलाई राम्रो भन्ने कि नराम्रो भन्ने? राम्रो भन्ने। अनि गाईको दुधलाई राम्रो भन्ने। अब हेर्नु, यो कतिखेर राम्रो कतिखेर नराम्रो, थोरै म तपाईँलाई एउटा एक्जाम्पलको लागि बताउँछु। यो यसलाई फलो गर्न जरुरी छैन, यसलाई फलो गर्न जरुरी छैन। ल एकछिन एकछिन चुप लाग्दिनु ल तपाईँहरू। अब हेर्नुहोस् है, अब मान्छेसँग तिनवटा दोष हुन्छ, एउटा पित्त दोष हुन्छ, एउटा वात दोष हुन्छ, एउटा कफ दोष हुन्छ। पित्त दोष हुने मान्छेलाई तपाईँले गौमूत्र अधिक खुवाइदिनुहुन्छ भने, लिमिटभन्दा थोरै बढी खुवाइदिनुहुन्छ भने त्यो मान्छे मर्छ। कफ दोष हुने मान्छेलाई तपाईँले दुध बढी खुवाइदिनुहुन्छ भने त्यो मान्छे मर्छ। कफ बढी भएको मान्छेलाई हर्दी नहालिकन तपाईँले दुध खुवाउनुहुन्छ भने स्वाद त पाउँछ, उसले पोषण चाहिँ पाउँदैन, उसको कफ बनेर जान्छ। अब दुइटै तपाईँको एकदमै तपाईँको आफ्नो ठाउँमा एकदमै गुणवर्धक चिज हो नि, तर प्रयोग के भयो? विपरीत प्रयोग भयो। त हामी विपरीत प्रयोग गर्दैनौँ, हामी एक्चुअल प्रयोग गर्छौँ। त्यसको लागि हामीले धैर्य धारण गर्नुपर्छ, पहिले माल तयार गर्नुपर्छ। अब यो 90 दिनको लागि बिर्को बन्द। क्लियर भयो सर? अब यो 90 दिनपछि हामीले यो फुलवर्धक बनाउँछु र यसको टक्करमा मलाई लाग्छ यसको टक्करमा जति पनि अहिले तपाईँले इन्जाइमहरू पाउनुहुन्छ नि मार्केटमा केमिकलवाला, कहिल्यै पनि यसको टक्करमा आउँदैन। किन आउँदैन? त्यसमा दुई चारवटा चिज छ। केमिकललाई कहिल्यै पनि प्लान्टले सपोर्ट गर्दैन, बुझ्नु भएन? अलिकति प्रकाश संश्लेषण के केमा हेल्प गरिदिन्छ र सूर्यको प्रकाश बढी लिएको कारणले बढिदिन्छ, तर यसलाई सपोर्ट पनि गर्छ, प्रकाश संश्लेषणको साथसाथै पञ्चवायुलाई तपाईँको सन्तुलन पनि गर्छ। क्लियर भयो सर? क्लियर भयो सर? त यसरी यसले काम गर्छ। अब अर्को म अहिले बनाउँदैछु बहुत सिम्पल तरिकाले। यो चाहिँ प्लान्ट प्रमोटर, हेलो बुझिन्छ? गाछी वृद्धिको लागि यसमा हामीले के गर्यौँ, यसमा तपाईँले तरकारीको बोक्राहरू पनि युज गर्न सक्नुहुन्छ, तपाईँले यसरी बिग्रेका सागसब्जीहरू पनि युज गर्न सक्नुहुन्छ। किरा लागेको छ भने किरा हटाएर युज गर्नुहोला, त्यो काटेर फालेर युज गर्नुहोला। तपाईँको यसलाई शुद्धतामा लानै पर्छ, शुद्धतामा लगिएन भने त्यो सोचे जस्तो परिणाम नआउला। अब यसलाई पनि म यहाँ के गर्दैछु, तपाईँको यसरी लाउँदैछु। केही झरेको ओरेको पछि हजुरहरूले उठाइदिनु होला, म अलिकति अब थोरै फास्टमै गर्छु। त यसरी यसलाई मैले यहाँ राखेँ। अब यसको रेसियो सेम हो सर, मेटेरियल फरक हो तर तपाईँको बनाउने फर्मुला एउटै हो। क्लियर भयो सर? 1 3 5 5 या 6 6। क्लियर भयो सर? त यसरी हामीले के गर्यौँ, यो यहाँ हाल्यौँ। अब यसबाट मैले के गर्छु भने यो सक्खरलाई फेरि म 150 ग्राम सक्खर यहाँ हालिदिन्छु। यो 150 ग्राम सक्खर हाम्रो यहाँ यसरी पस्दैछ। ओके, त यो हामीले यहाँ गऱ्यौँ। अब यो यहाँ गरिसकेपछि हामी यसमा फेरि त्यही काम गर्छौँ। हामीले मेटेरियल हाल्ने, हामीले तरकारीको यो हामीले काटेर टुक्रा बनाएर हामीले हालेका छौँ। गुँड हामीले हाल्नु पर्थ्यो, गुँड पनि हामीले हाले। अब यहाँ हामीसँग पानी छ, हामी यो पानी हाल्छौँ। क्लियर भयो सर? ल एकछिन तपाईँहरू चुप लाग्नुभयो भने हामीलाई सहयोग हुन्छ। सायद मलाई लाग्दैन योभन्दा इम्पोर्टेन्ट चिज तपाईँहरू गर्दै हुनुहुन्छ। र यो हामीले यही रेसियोमा 4-5 मग यो पनि हाल्दैछौँ, 4-5 मग हामीले त्यो पनि हाल्दैछौँ। यसरी मिलाएर हामीले यो तयार गर्दैछौँ। ओके, त यसरी तपाईँले बस यो सिम्पल फर्मुला छ नि सर, छ? कुनै ठुलो टेक्नोलोजी छ? छैन। अब यो 90 दिनमा तपाईँको यो के हुन्छ, गाछीलाई तपाईँको विकास गर्ने। तपाईँले अब कुनै पनि बाली लाउनु भयो, ल यसलाई पनि थोरै हामी छोडिदिन्छौँ, यति खाली नै राखिदिन्छौँ। अब कुनै पनि तपाईँले बाली लाउनुभयो, जस्तो धान लाउनुहुन्छ, 20-22 दिनको बाली हुन्छ होइन, 15-20 दिनको बाली हुन्छ। तपाईँलाई कलकली बनाउनु छ, अब यसलाई तपाईँले स्प्रे गर्ने। स्प्रे गर्दा हामी के भन्छौँ भने अहिले सुरु सुरुमा हाम्रो माटो एकदमै खराब छ, रासायनिक मलले हामीलाई तपाईँको तलबाट समस्या पारिराखेको छ। अब त्यसको लागि हामीले के गर्छौँ, यहाँ एउटा हामीले तत्कालको सल्युसनको लागि हामीले यो जोडेका छौँ। तपाईँको 50-60 ml देखि 100 ml सम्म यो, 50-60 ग्राम यो, क्लियर भयो। अनि हामीसँग तपाईँको प्लान्ट सञ्जीवनी जुन हामीले युज गरेका छौँ, 1 लिटर त्यो या 1 देखि 1.5 लिटर बाली हेरेर त्यो, यो तिनटालाई मिलाएर हामीले 3 पल्ट मात्रै स्प्रे गर्छौँ भने जस्तो धानमा आँख्लै आँख्ला हुन्छ, अनि पहिलो आँख्ला, दोस्रो आँख्ला, तेस्रो आँख्ला सकिएपछि त्यो गमडी फुट्छ, चौथो आँख्लाबाट त स्वाट्टै तपाईँको गमडी निस्किन्छ। त तेस्रो आँख्ला क्लियर हुन्जेलसम्म तपाईँले यो छर्ने, चौथो आँख्ला सुरु हुनुभन्दा अगाडि यसलाई छर्ने, यतापट्टि गाछी पनि बढ्यो, यतापट्टि तपाईँको फुल पनि बढ्यो। क्लियर भयो सर? क्लियर भयो? यो प्र्याक्टिकल गरेर तपाईँ अगाडि बढ्न थालेपछि हामी प्रोग्राम दिन्छौँ नि तपाईँलाई। हेलो, क्लियर भयो सर? क्लियर भयो नि? अनि अलग अलग टाइपको हामी समूह बनाउला, एन्जाइमबाट हजारौँ प्रडक्ट बन्न सक्छ, बडे बडे ठाउँमा यसको बडे बडे डिमान्ड हुन सक्छ, तर शुद्धताका साथ ठाउँलाई तपाईँको व्यवस्थित गरेर, बुझ्नु भएन, पालिकाले तपाईँलाई सपोर्ट गरिरहेको छ, त्यो एउटा पालिकाबाट हामी कहीँ पनि कुनै पनि वार्डमा या कहीँ पनि एउटा ठाउँ हामी ल्याउँला, बुझ्नु भएन, सामूहिक हिसाबले त्यसलाई सुरु गरौँला। व्यक्तिगत हिसाबले पनि जान चाहँदाखेरि आफआफ्नो तपाईँको कम्पनी खोलेर तपाईँहरू जानुहोला। आज सरकारको पोलिसी पनि यही छ, बुझ्नु भएन। हाम्रो ग्रामीण भेग चाहिँ उद्यमशील बनेर निस्कियोस्, त उद्यमशील बन्ने हामीसँग चिजहरू छ, यी खेर गएका सबै चिज छन्, बुझ्नु भएन। हामीसँग गोबर छ, गौमूत्र छ, सोतर छ, दुनियाँ छ। अनि त्यसपछि तपाईँको हामीसँग यस्तो यस्तो वनस्पति छ। मैले तपाईँको त्यो प्राकृतिक स्वास्थ्य सार घरको वैद्यमा 37 किसिमको जडीबुटीको बारेमा लेखेको छु, जो तपाईँको बाहिर निस्किँदाखेरि तपाईँले देख्नुहुन्छ। त्यो दुईटा चारवटा चिज, एउटा दुईटा चिजलाई मात्रै तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले विश्वमा आफ्नो प्रडक्टलाई आरामले ठेल्नुहुन्छ। क्लियर भयो सर? त यसरी हामी अगाडि बढ्छौँ। र अर्को यहाँ म बनाउँदैछु, यो तपाईँको सेम तरिकाले, यो चाहिँ हाम्रो एक खाले हामीले यसलाई रोग नियन्त्रक भन्नुपर्छ, किनभने यहाँ हामीले थोरै प्याज पनि लगाएका छौँ। अनि सँगसँगै तपाईँको यहाँ हामीले निमपत्ती पनि छ, मेवाहरू छ। यसरी तपाईँले यसमा खोर्सानी अदुवा पनि मिसाउन सक्नुहुन्छ, अलिकति बेसार पनि मिसाउन सक्नुहुन्छ। त यसरी तपाईँले यो 3 भाग तपाईँको मेटेरियल अनि 1 भाग तपाईँको सक्खर अनि 5 बाई 5 तपाईँको दुइटै सामान तपाईँले मिसाएर यो रोग नियन्त्रक बनाउन सक्नुहुन्छ। यसलाई रोग नियन्त्रक बायो इन्जाइम भन्न मिल्छ। अब यो रोग नियन्त्रक बायो इन्जाइम बनाउने फर्मुला तपाईँले बुझिहाल्नुभयो। यसरी काटेर हामीले हाल्छौँ, यो एकदमै प्र्याक्टिकलमा गइसकेको छ। र अब यसलाई पनि हामीले सेम तरिकाले हामीले यो सक्खर नै प्रयोग गर्छौँ। यो मोटामोटी त्यही 150 ग्रामको एभरेजमा हामीले यो यहाँ तपाईँको प्रयोग गर्छौँ र थोरै अलि बढी नै प्रयोग भए जस्तो पनि लाग्दैछ मलाई। खासै त्यसले हामीलाई खासै त्यस्तो रिजल्टमा फरक नपर्ला। अब जस्ट आउनुहोस् है, अब यो पनि सेम छ हेर्नु। हामीले यो पनि मैले अब यो अन्दाजको भरमा गर्छु, तपाईँले पनि यो 2-4 लिटरवालामा त अन्दाज गर्न सकिन्छ, यो अन्दाज गर्न सकिन्छ, हामीले यसरी गर्न मिल्छ। थोरै पानी चाहिँ अलिकति चाहिन्छ होला, थोरै थप्नुपर्छ। त यसरी हजुरको अब यो एकमा कम हुँदा बेसी हुँदा के हुन्छ, खासै फरक पर्दैन सर। हजुरले एकमा कम या बेसी हुँदा त्यस्तो खासै फरक पर्दैन। पछि पनि हामी तपाईँको प्लान्ट सञ्जीवनी त्यसमा एड गरेर हामीले छर्किन्छौँ। त यसरी तपाईँले यसलाई पनि हामी
सर, अहिले त्यो हामीले मिसाउँदै गरेको सोइल सञ्जीवनी हो कि प्लान्ट सञ्जीवनी हो?
हामीले अघि क्लियर गरेका छौँ सर। यसमा के क्लियर गरेका छौँ भने हामी स्प्रेको लागि जति पनि चिज बनाउँछौँ त्यो प्लान्टबाटै बनाउँछौँ, हामी त्यसमा सोइल मिसाउँदैनौँ। भुइँमा छर्ने जति पनि तपाईँको माटोमा छर्ने छ त्यसमा मात्रै हामी तपाईँको सोइल मिसाउँछौँ। ल क्लियर भयो सर, यो पनि क्लियर भयो। अब हजुरले गर्ने के हेर्नुहोस् है, यसलाई प्रयोग गर्दाखेरि पहिलो नम्बरमा तपाईँले यो दुईटालाई मिसाएर प्रयोग गर्ने। क्लियर भयो? ल भोलि तपाईँलाई रोग लाग्छ, त्यसको तपाईँले चिन्ता नगर्ने, सरी चिन्ता गर्ने, तर रोग लागिसकेपछि तपाईँलाई मैले अस्ति बताएको छु, त्यो कुनै दिन म फेरि कुरा गरौँला। रोग नलागेको अवस्थामा तपाईँले यो पनि प्रयोग गर्ने, यो पनि प्रयोग गर्ने। यसले गाछी बढाउन हेल्प गर्छ, यसले पनि गाछी बढाउन हेल्प गर्छ। यसले थोरै तपाईँको रोग मेन्टेन गर्न एउटा इम्युनिटी पावर बढाएर तपाईँको गाछीमा रोग प्रतिरोधक क्षमता बढाएर यसले अलिकति काम गर्ला, तर यसमा चाहिँ त्यो चिज छ, बुझ्नु भएन? अब यो चिज जब तपाईँको हामी स्प्रे गर्छौँ, यसबाट एक तिर दुई शिकार हुन्छ। एक तिर दुई शिकार के मानेमा हुन्छ भन्दाखेरि हामीसँग दुईटा जीवाणु छ है सर, एउटा मित्र जीवाणु छ, एउटा शत्रु जीवाणु छ। शत्रु जीवाणु भनेको शाकाहार जीवाणु हो, जसले मांसाहार चिज खाँदैन, उसले बोट बिरुवा खान्छ, फल छेडिदिन्छ, फल कुहाइदिन्छ, फल गलाइदिन्छ, बुझ्नु भएन? अनि गुबो काटिदिन्छ, तलबाट तपाईँको जरा काटिदिन्छ। फङ्गसदेखि लिएर तपाईँको इन्सेक्टदेखि लिएर पेस्ट, यो तिनै तपाईँको मांसाहार चिज छ। अनि एउटा यो धरतीमा तपाईँको आँखाले नदेख्ने चिज के छ भन्दाखेरि शाकाहार चिज, सरी मांसाहार चिज पनि छ। अब यो स्प्रे गर्दाखेरि के हुन्छ, मांसाहार चिज बाँच्छ, शाकाहार चिज मर्छ। तर विषादी स्प्रे गर्दा के हुन्छ, पहिले मांसाहार नै मर्छ। अब कसरी मर्छ यो पनि हेर्नुहोस्। मांसाहार चाहिँ मासु खानको लागि यो फल खाने किरा आउँछ अनि त्यसलाई म खान्छु भनेर यसरी पर्खेर बसिया हुन्छ। ऊ चाहिँ लुक्दै ओर्दै कताबाट आएर तपाईँको आफ्नो पेट भर्नेतिर जान्छ। अब त्यो लुकेर आएकोलाई स्प्रे गर्दा कम पुग्छ, तर यो तपाईँको यसरी तन्केर बसेकोलाई चाहिँ स्प्रेले सखा पारिदिन्छ। अब यसले मार्दैन, यसले किरा मार्दैन, तपाईँलाई यो क्लियर म भनिदिन्छु। अब तपाईँले 15-20 दिनको धानमा, 15-20 दिनको गहुँमा, 15-20 दिनको मकैमा यो दुईटा मिसाएर तपाईँले स्प्रे गर्नुहुन्छ भने तपाईँलाई फाइदा के हुन्छ भने यसले तपाईँको स्प्रे गरिसकेपछि त्यो बाली खान जुन किरा आउँछ नि, त्यसले बाली खाने बित्तिकै के हुन्छ, यसको पेट फुल्न थाल्छ, बुझ्नु भएन? यसको पेटमा ग्यास बन्न थाल्छ, नाक कान आँखा मुख टालिन थाल्छ, सास फेर्न यसले सक्दैन। 2.5 देखि 4 घन्टाभित्रमा यो किरा तपाईँको या त डेथ हुन्छ खाइसकेपछि, अनि त्यहाँ अन्डा पार्न उसले सुरक्षित बुझ्दैन, अनि अन्डा त्यहाँ पार्न सुरक्षित नबुझेपछि ऊ त्यो प्लट छोडेर अर्को प्लटमा जान्छ। कुन प्लटमा जान्छ? जुन प्लटमा तपाईँको रासायनिक मल छरिया हुन्छ। अब त्यहाँ के हुन्छ, रासायनिक मल छरेको ठाउँमा बढी किरा आउनुको कारण के छ? धेरै फ्याक्टर छ, त्यो मध्ये एउटा फ्याक्टर तपाईँले सुन्नुहोस्। हेर्नु, रासायनिक कुनै पनि विषादीलाई बिरुवाले ग्रहण गर्दैन, लिँदै लिँदैन। त्यो हामी उसलाई जबरजस्ती छर्दैछौँ त्यो किरालाई त्यहाँबाट आउट गर्नको लागि। अब हामीले त छर्यौँ, उसले ग्रहण गरेन, तर नेचरले चाहिँ के हुन्छ भने केही न केही त्यहाँ तपाईँको उसले ग्रहण गरेको हुन्छ नेचरको माध्यमबाट। अब ग्रहण तपाईँको ल मैले एक ठाउँमा मिसिएको छ, पानी पनि मिसिया छ, दारू पनि मिसिया छ, मैले खाइदिएँ भने केही न केही असर त गर्छ नि। त यो हिसाबले केही न केही तपाईँको त्यहाँ असर गर्छ। अनि के हुन्छ, विष तपाईँले जिउमा लाउँदा पनि चिलाउँछ नि, बिरुवालाई पनि चिलाउँछ। तल घाँस मार्ने हाल्नु भएको छ, फोरेट हाल्नु भएको छ, त्यो बिरुवाले रस खाँदा खाँदै कहीँ न कहीँबाट लिइहालेको छ। अब लिँदाखेरि उसलाई चिलाउँछ, उसले यति कोसिस गर्छ, हामीले कन्याएर उ गरे जस्तै उसले आफ्नो तर्फबाट विभिन्न कोसिस गरेर त्यहाँबाट सानो आँखाले नदेख्ने छेड पारेर त्यो विष निकाल्छ। ऊ बढ्ने फल्ने उसलाई सोचै हुँदैन, उसलाई सोच के हुन्छ, म यो विष कसरी निकालौँ, हेर्नुहोस् है। अनि त्यो विष निकालेपछि के हुन्छ, त्यहाँबाट रस निस्किन्छ नि बिरुवाको, त्यो रस चुस्ने किरा आउँछ आउँदैन भन्नु त। अब यहाँ कुनै झिँगा आउँदैन, चुस्दैन, तर घाउ भयो भने आउँछ नि। त यो समस्या हामीलाई छ। हामीले यो समस्याबाट बाँच्नको लागि रोग नलागिकन हामीले के गर्ने भने हामीले यसलाई र यसलाई मिसाएर हामीले स्प्रे गर्ने। अब 60 देखि 100 ml यो, 100 ml यो दुइटै मिसाउने, अनि यसलाई हामीले 3 पल्ट कमसेकम स्प्रे गर्ने। चौथोपल्टदेखि तपाईँको 2 पल्ट त्यसलाई स्प्रे गर्ने, पहिलोपल्टमै तपाईँलाई रिजल्ट दिन्छ, दोस्रोपल्ट पनि आवश्यक पऱ्यो भने स्प्रे गर्ने। यसरी हामीले गर्न सक्छौँ।
अब यो चाहिँ अन्न बाली एकचोटि फल्ने कुरा मैले गरेँ। अब हजुरलाई कहाँ आउँछ कुरा? खोर्सानी भयो, टमाटर भयो, भान्टा भयो, भिन्डी भयो, यस्तो लहरे बालीहरू भयो, फुल्ने फल्ने फुल्ने फल्ने गर्छ नि। यसमा तपाईँले एकदम कन्सियस हुनुपर्छ। पहिलो फुल आउनुभन्दा अगाडि हजुरले स्प्रे गरिदिने। सर फुल आउँछ, फुलमा स्प्रे नगर्ने। केही दिनपछि 12-15 दिनभित्रमा चिचिला बसिसक्छ। चिचिला बसिसकेपछि सर स्प्रे गर्ने, फुल नभएको अवस्थामा 5-10% फुल होला, तर 90-95% तपाईँको 80-85% फुल हुँदैन। सर स्प्रे गरिदिने। अनि त्यो स्प्रे गरिसकेपछि मुना त फ्यालिराखेको हुन्छ, मुना अझ राम्ररी फालिदिन्छ। अनि मुना फालेकोमा यसले फुल पनि बढाइदिन्छ। तल जुन चिचिला बसिया छ नि दाना, अब दानाको साइज बढ्छ, चमक बढ्छ, ओजन बढ्छ, रसिलो हुन्छ। फाइदा भयो कि भएन सर? भयो नि होइन? अब यो चिज तपाईँको हो बनाउन हामीलाई त टाइम लाग्यो, के अरे किन्न त हामीलाई यति किन्न त धेरै पैसा लाग्यो नि। मलाई लाग्छ 20,000 हजारमा नि यो पैसा आउँदैन, आउँछ सर? तर हामीलाई यहाँ के लाग्यो त? त यसरी हामीले के गरौँ भने उत्पादनलाई हामी न्यूनीकरण गरौँ, अर्ग्यानिक उत्पादन गरौँ, स्वच्छ खाउँ, स्वस्थ रहौँ र हामी खेर गएको वस्तुलाई सदुपयोग गरौँ, उत्पादनलाई हामी बिस्तारै बिस्तारै ग्रेजुअली बढाउँ भन्ने यो शुभकामनाका साथ म अहिलेको लागि यो कार्यक्रमलाई यहाँ समापन गर्छु। र अलिकति तपाईँहरूले केही केही कुराहरूमा तपाईँको परिवर्तन गर्नुपर्छ त्यो कम्पोस्ट बनाउने सवालमा, त्यसको बारेमा मैले थोरै यो दुईवटा सामान राखेको छु र यसको विषयमा म केही हजुरसँग कुरा गर्छु, त्यो चाहिँ नेक्स्ट सेसनमा गर्छु। र अहिलेको लागि हामी सबैजना यो जानकारी हामीले पायौँ, यसलाई मनन गरौँ र यसरी बनाऊँ भन्ने शुभकामनाका साथ म बिदा हुन्छु। Thank you so much. हस्, धन्यवाद।